बन्द सत्रमा भन्नुपर्ने कुरा उद्घाटन सत्रमा। पार्टीको पहिलो महाधिवेशनको उद्घाटनमै रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले गुटका कुरा किन गरे? आफ्ना कार्यकर्तालाई सन्देश दिनु थियो भने त बन्द सत्रमै दिएको भए हुन्थ्यो, तर उद्घाटन सत्रमै किन? के अरू दललाई रास्वपामा कुनै गुट छैन भन्ने सन्देश दिन खोजेको हो त? रास्वपा स्थापना हुँदा रविसँगै जोडिएका नेता कार्यकर्ताहरू र बालेन शाहसँग निकट मानिने समूह विवेकशील साझा पृष्ठभूमिका नेताहरूबीच स्थानीय जिल्लादेखि प्रदेशसम्म अघोषित गुट अभ्यास गरेको पाइन्छ। रास्वपा स्थापनापछि पहिलोपटक नेतृत्व चयनको प्रक्रियामा प्रवेश गर्दा पार्टीभित्र देखिएको आन्तरिक शक्ति सङ्घर्ष सार्वजनिक बहसको विषय बनेको छ। बाहिरबाट आफूलाई परम्परागत दलहरूको विकल्पका रूपमा प्रस्तुत गर्दै आएको रास्वपामा जिल्ला प्रदेश हुँदै केन्द्रीय तहसम्म गुटगत प्रभाव देखिन थालेपछि शीर्ष नेतृत्व नै त्यसप्रति सतर्क देखिएको जस्तो गरिरहेको आलोचना सुरु भएको छ। तर तिनै नेताहरू आफू निकटलाई माथि पुर्याउने तानाबाना बुनेको चितवन महाधिवेशन स्थलमा कुरा हुन थालेको छ। महाधिवेशन उद्घाटन समारोहमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन दुवैले एउटै विषयलाई जोड दिए, गुट उपगुटको राजनीति।
हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने। एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने, एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्।
जब धेरैको मन जित्न सकिँदैन त्यसपछि केहीको मन जितेर राजनीतिमा अगाडि बढ्ने प्रचलन चलेको छ। तर त्यो प्रचलनको बिउ हामीले रोप्न हुँदैन। त्यो बिउ हुर्कियो, बढ्यो, फुल्यो, फल्यो भने के हुन्छ भन्ने कुरा त भर्खरै हामीले देखिसकेका छौँ। त्यसकारणले गुट र उपगुट बनाएर हामीले त्यो बिउलाई रोप्यौँ भने भोलि त्यसले दिने फल त्यो विषालु फल हुनेछ। र अघि पार्टीका वरिष्ठ नेताज्यूले भन्नुभयो जस्तै त्यो फल यदि फल्यो भने हामीले त्यो वृक्ष नै काट्नुपर्ने अवस्थामा हामी पुग्नेछौँ।
रास्वपाले स्थापना कालदेखि नै पुराना दलहरूको आलोचना गर्दै आफूलाई फरक राजनैतिक संस्कृतिको वाहकका रूपमा प्रस्तुत गर्दै आएको थियो। तर पहिलो महाधिवेशनसम्म आइपुग्दा पार्टीभित्र पनि पुरानै शैलीको शक्ति केन्द्र निर्माण हुन थालेको संकेत देखिएको छ। उद्घाटन समारोहमै सभापति लामिछानेले त्याग र बलिदानलाई व्यक्तिगत स्वार्थभन्दा माथि राख्न आग्रह गर्दै गुटगत राजनीतिबाट जोगिनुपर्ने आवश्यकता औँल्याए। त्यस्तै बालेन शाहले पनि नेतृत्व हासिल गर्न समूह निर्माण गर्ने प्रवृत्तिले पार्टीको मौलिकता समाप्त पार्ने चेतावनी दिए। रास्वपाले सार्वजनिक रूपमा आफूभित्र स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा मात्र रहेको दावी गरे पनि जिल्ला र प्रदेश तहका अधिवेशनले फरक तस्बिर प्रस्तुत गरेका छन्। केन्द्रले प्यानल नै बनाएर चुनाव नलड्न, सहमतिका आधारमा नेतृत्व चयन गर्न र केन्द्रीय नेताहरूलाई हस्तक्षेप नगर्न निर्देशन दिएको थियो, तर व्यवहारमा त्यो लागू हुन सकेन। कतिपय प्रदेशमा निर्वाचन प्रक्रिया नै विवादमा तानियो भने मध्य प्रदेशका धेरै जिल्लामा नेतृत्व चयन प्रक्रिया प्रभावित भएको देखियो। कोशी प्रदेशमा त प्रतिस्पर्धा खुल्ला गुटगत सङ्घर्षकै रूपमा देखियो। त्यहाँ सभापति पदमा चन्द्र राई निर्वाचित भए पनि पराजित पक्षले आन्तरिक सिन्डिकेट र निषेधको राजनीतिक भएको आरोप लगाएको थियो। त्यसैले पार्टीभित्र असन्तुष्टि सतहमै ल्याए। पार्टीभित्र अर्को बहस केन्द्रको प्रभावलाई लिएर पनि देखिएको छ। कतिपय जिल्ला नेताहरूले सभापति रवि निकट मानिएका उम्मेद्वारहरूलाई जिताउन अनौपचारिक शक्ति संयन्त्र सक्रिय भएको आरोप लगाएका छन्। प्राइमरी निर्वाचनको अवधारणा अघि सारिए पनि अन्ततः प्रभावशाली नेताहरूको समर्थन प्राप्त गर्ने समूहले नै नेतृत्व हात पार्ने अवस्था बनेको भन्दै पुराना कार्यकर्ताले असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसले रास्वपाभित्र दुई तहको मनोविज्ञान निर्माण गरेको देखिन्छ। पहिलो, पार्टी स्थापनादेखि सक्रिय रहेका भुइँ तहका कार्यकर्ता र अर्को पछिल्लो समय जोडिएका व्यावसायिक तथा सहरी पृष्ठभूमिका नयाँ अनुहार। धेरै जिल्लामा प्रतिस्पर्धा टार्न सर्वसम्मतिलाई प्राथमिकता दिइएको थियो, तर त्यसलाई लिएर पनि प्रश्न उठेको छ। आकांक्षीहरूलाई आगामी निर्वाचनमा टिकटको आश्वासन, केन्द्रको दबाव वा राजनैतिक भविष्यको संकेत देखाएर उम्मेदवारी फिर्ता लिन लगाइएको आरोप विभिन्न तहबाट बाहिर आएको छ। कतिपय स्थानमा नेतृत्व सर्वसम्मत भए पनि त्यसले आन्तरिक असन्तुष्टि कम गर्न सकेको छैन, बरु प्रतिस्पर्धाको अवसर सीमित भएको भन्दै आलोचना बढेको देखिन्छ। रास्वपाभित्र अहिले विचारभन्दा बढी राजनीतिक पृष्ठभूमिको विभाजन देखिन थालेको विश्लेषण गरिन्छ। एकातर्फ पार्टी स्थापनादेखि सक्रिय पुराना अनुहार छन् भने अर्कोतर्फ पछिल्लो समय जोडिएका नयाँ प्रभावशाली समूह छन्। यहाँ जोडिन्छन् पूर्व महामन्त्री मुकुल ढकाल निकट मानिने धेरै नेता र कार्यकर्तालाई क्रमशः नेतृत्व संरचनाबाट बाहिर पारेको आरोप पनि उठिरहेको छ। रास्वपाको पहिलो महाधिवेशन नेतृत्व चयनको प्रक्रियामा होइन, पार्टीको राजनीतिक संस्कृतिको पनि परीक्षा बनेको छ। रवि लामिछाने र बालेन शाहले गुट उपगुट विरुद्ध सार्वजनिक रूपमा चेतावनी दिनु नै पार्टीभित्र त्यस्तो प्रवृत्ति बढ्दै गएको सङ्केतका रूपमा पनि हेरिएको छ। अब रास्वपाका लागि मुख्य चुनौती पुराना दलको आलोचनामै सीमित रहने कि आफूभित्र देखिएका त्यही कमजोरीलाई व्यवस्थापन गरेर वैकल्पिक राजनीतिक संस्कृतिलाई संस्थागत गर्ने भन्नेमा केन्द्रित भएको छ।